नमस्ते। कोरोना भाइरस रोग कोभिड-19 को यो विशेष परिसंवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत डिसेम्बर 31 मा चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्व स्वास्थ्यलाई नै सशङ्कित बनाएको छ। यसको बढ्दो संक्रमण दरलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्य सङ्कटकालको घोषणा पनि गरिसकेको छ। दर्शकवृन्द, नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा पर्दछ। वर्तमानमा भन्नुपर्दाखेरि आम नेपाली नागरिकहरूमा कोरोना भाइरस संक्रमण सम्बन्धी सजगता सँगसँगै डर र त्रास पनि फैलिरहेको छ। यस अवस्थामा नेपाल सरकारले कोरोना भाइरसको संक्रमण रोक्नलाई के कस्ता कदमहरू अगाडि बढाएको छन् र ती कार्यहरूको प्रभावकारिता कस्तो रहेको छ र सम्भाव्य जोखिम न्यूनीकरण गर्नका लागि के कस्ता योजनाहरू बनाएको छ, आजको यो विशेष परिसंवाद कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। सचिवज्यूसँग आउन चाहे मैले। वर्तमान अवस्थामा कोरोना भाइरस संक्रमणको कुरा गर्नुपर्दा चाहिँ 100भन्दा बढी देशहरू सङ्क्रमित भइसकेको, 4000भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको र 1 लाखभन्दा बढी चाहिँ सङ्क्रमित भएको अवस्था छ भनेर भन्छौँ। र दक्षिण एसियाली मुलुकको कुरा गर्ने र सार्क राष्ट्रहरूको कुरा गर्ने पनि 8वटा मुलुकमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ र पछिल्लोमा चाहिँ यो श्रीलङ्का र बङ्गलादेशमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिसकेको छ। नेपाल र भुटानमा एक एकजना व्यक्तिहरू कोरोना भाइरस सङ्क्रमण भएको भनेर भनिएको छ। यसरी हेर्दाखेरि नेपाल चाहिँ जोखिममा छ भनिरहेका छौँ, झन् उच्च जोखिम, झन् जोखिमै नजिक आएको जस्तो भान हामीलाई भइरहेको छ होइन। यस अवस्थामा चाहिँ यहाँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ नो एन्ट्री भन्नुभएको छ नि होइन, रोक्ने, यसलाई चाहिँ प्रवेशै गर्न नदिने भनिरहेको यो अवस्थामा चाहिँ के कस्ता कार्यहरू चाहिँ गरिराख्नु भएको छ यसलाई प्रवेश निषेध गर्नका लागि चाहिँ?
धन्यवाद छ यहाँलाई। नेपाल सरकारले कोरोना भाइरस यो विश्वव्यापी रूपमा फैलिरहेको कारणले गर्दा र नेपाल जोखिमयुक्त राष्ट्रको रूपमा WHOले इङ्गित गरिसकेको कारणले गर्दा पनि हामी अहिले अहोरात्र खटेर यसलाई कसरी नियन्त्रण गर्ने भन्दा पनि पहिले नैबाट यो रोग आउन नदिनेतर्फ सजगता अपनाउने कार्य हामी गरिरहेका छौँ।
हजुर
यसमा केही कमिटीहरू पनि गठन भएको छ, जसको कारणले गर्दा स्ट्राटेजिक प्लानहरू बनाएका छौँ र ती प्लानहरूबाट हामी तल स्थानीय तहसम्म पुग्ने कार्य गरिरहेका छौँ। धेरैचोटि मिटिङ, हाई लेभलको मिटिङ बसेर नेपाललाई यो सङ्क्रमित अवस्थाबाट कुनै पनि हालतमा जोगाउनु पर्दछ र यसलाई चाहिँ हुन दिनु हुँदैन भन्ने कुरा निर्देशन प्राप्त भए पश्चात हाम्रो डेपुटी प्राइम मिनिस्टर, उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा हाई लेभलको कमिटी छ, जुन कमिटीले नीतिगत निर्णय गर्दछ, जहाँ आवश्यक पर्ने लजिस्टिक सपोर्ट लगायतको अन्य फाइनेन्सियल सपोर्ट र अन्तर्राष्ट्रिय जगतसित चाहिँ गर्नुपर्ने संवाद लगायतको विषयहरू पनि त्यो कमिटीले निर्णय गरे बमोजिम अगाडि बढ्दछ।
हजुर
दोस्रो कमिटी भनेको हाम्रो स्वास्थ्य मन्त्रीज्यूको अध्यक्षतामा छ, जो धेरै मन्त्रालयहरूको मन्त्रीज्यूहरू लगायतको सचिवज्यूहरूको टिम छ, जसले चाहिँ यो यस्तो सङ्क्रमित अवस्था भयो भनेदेखि त्यसलाई तत्कालीन अवस्थामा के कसरी नियन्त्रण गर्ने, रोकथाम गर्ने र कसरी यसलाई सजगता अपनाउने भन्ने बारेमा पनि त्यो कमिटीले चाहिँ आफ्ना निर्देशनहरू उपलब्ध गराउँछ। र त्यसपछिबाट मुख्य सचिवको अध्यक्षतामा एक्सन कमिटी छ। त्यस्तै मेरै संयोजकत्वमा अथवा स्वास्थ्य सचिवको संयोजकत्वमा अर्को स्वास्थ्य मन्त्रालय स्तरीय एउटा एक्सन कमिटी छ, त्यहाँ पनि कार्यदलकै रूपमा एउटा काम गरेको छ, जहाँ त्यहाँ सम्पूर्ण के अरे सरसामानहरू, बन्दोबस्तीका सामानहरू अथवा डाक्टरहरू लगायतको अन्य बन्दोबस्ती कहाँ कहाँ पुर्याउनु पर्ने, के के गर्नुपर्छ भन्ने बारेमा पनि त्यसले विश्लेषण गर्छ। त्यो बेलुका हामीले त्यसलाई त्यो त्यो ठाउँ पुर्याउने कोसिस गर्दछौँ। त्यस्तै फेरि टेक्निकल कमिटी पनि छ हामीसित, डाक्टरकै अध्यक्षतामा हामीले चाहिँ गठन गरेका छौँ। त्यसले चाहिँ लजिस्टिक सपोर्ट लगायतको अरू के आवश्यक पर्दछ, कुन ठाउँमा बेड आवश्यक पर्छ, कुन ठाउँमा हस्पिटल आवश्यक पर्छ, कस्तो हस्पिटलमा के गर्ने भन्ने बारेमा चाहिँ उसले रिपोर्ट गर्छ। त्यो रिपोर्टको आधारमा यी कमिटीहरू हुँदै अनि हामी एउटा निर्णय गरेर नीतिगत निर्णय गर्नुपर्ने अथवा जे गर्नुपर्ने तत्कालीन अवस्था एक्सन हामी जाने स्थिति हामीले चाहिँ व्यवस्था गरेका छौँ र अहिले हामी त्यसैमा लागेका छौँ। अहिले राष्ट्र सबै मन्त्रालय कार्यालयहरू त्यसैमा चाहिँ अहोरात्र खटिरहेको अवस्था हो।
हजुर। यतिका विभिन्न चरणबद्ध रूपमा कमिटीहरू गठन गरे तापनि, नेपाल सरकारले तदारुकताका साथ यसरी काम गरे तापनि आम नागरिकमा चाहिँ एउटा डर र त्रासको वातावरण चाहिँ सृजना भइसकेको छ होइन, के कारणले होला जस्तो लाग्छ?
हजुर, निश्चय नै अहिले यो अन्तर्राष्ट्रिय जगतमा फैलिएको कारणले गर्दा यो त्रास हुने स्वाभाविक पनि छ, यसलाई अन्यथा भन्न पनि हुँदैन। तर त्रास अलिक बढी हामी त्रास फैलाउनेतर्फ हामी पनि केही मिडियाकर्मीहरू अथवा चाहिँ यो सञ्चार माध्यमहरूमा पनि अलिकता कता कता त्यो भ्रम सिर्जना गरेर अगाडि बढेको हामीले पनि भेटिरहेका छौँ। तर हामी मूलत अहिलेसम्म सेफ छौँ।
अब सेफ हुने बित्तिकै अथवा चाहिँ सुरक्षित हुने बित्तिकै भोलि आउँदैन, यसो ग्यारेन्टी हामीले लिन सक्ने अवस्था नरहन सक्दछ। त्यसको लागि हामीले पूर्व तयारी, हामीले जुन अहिले कमिटी भनेको छ त्यसले पूर्व तयारी हो।
हजुर
त्यो चाहिँ त्यो कमिटीले यति पूर्व तयारी गरेको छ कि हरेक ठाउँमा, जस्तो कि हामीले 300 बेडको अहिले आइसोलेसन बेड भनेर हामीले 300 शैय्याको उपत्यकाभित्रै स्थापना गरेका छौँ। प्रत्येक प्रदेशमा चाहिँ हामीले चाहिँ बेडहरू छुट्याउनु पर्दछ, आइसोलेसन बेडहरू छुट्याउनु पर्छ भनेर हामीले निर्देशन गरेका छौँ। त्यो सबैतिरबाट परिपत्र भइसकेपछि उहाँबाट प्राप्त भइसकेपछि हामीले छुट्याइसक्यौँ भनेको छ त्यो।
हजुर
त्यस्तै तरिकाले अरू इक्विपमेन्टहरू आवश्यक पर्छ भनेदेखि त हामीले लजिस्टिक इक्विपमेन्टहरू हामीले ल्याइरहेका छौँ।
हजुर। जस्तै यो क्वारेन्टाइनको पाटोमा चाहिँ के गरिराख्नु भयो? किनभने मुख्य त त्यही हो नि त, क्वारेन्टाइन नै हुनु पऱ्यो नि त सुरुमा त होइन, त्यही नै अलिकति त्यसको चुस्तता नै अति चाहिएको छ नि त अहिले त।
हजुर हजुर। अब यसमा अलिकति म जान्छु। वानमा देखिसकेपछि हामीले 175 विद्यार्थीहरू ल्याएर क्वारेन्टाइन हामीले जुन खरिपाटीमा राखेका थियौँ त्यहाँ राख्यौँ हामीले, त्यो अहिले यथावत रूपमा राखेका छौँ क्वारेन्टाइन। तर सधैँ सरकारले क्वारेन्टाइनमा मान्छे राख्दैन र अन्तर्राष्ट्रिय जगत WHOले पनि क्वारेन्टाइन व्यक्तिले आफैले आइसोलेटेड रूपमा रहनुपर्दछ, उसले जानकारी दिनुपर्दछ भन्ने नै सिद्धान्त भएको हुनाले चाहिँ अहिले व्यक्तिहरू आफ्नो आफ्नो घरमा अथवा चाहिँ होटेलमा अथवा कहाँ बस्दछ त्यो ठाउँमा चाहिँ क्वारेन्टाइन स्वफूर्त रूपले त्यही रूपमा राख्ने तरिकाले हामीले व्यवस्था मिलाउनु भनेर भनिसकेको हुनाले क्वारेन्टाइन आवश्यक पर्यो भने हामीले उपचारको पद्धति अपनाउँछौँ। हामीले 300 बेड भनेको उपचारको लागि हो त्यो। क्वारेन्टाइन भनेको चाहिँ त्यो व्यक्तिहरू आएका व्यक्तिहरूलाई त्यो ठाउँमा बसेर बाहिरपट्टि नजाऊ भन्नको लागि चाहिँ उनीहरूले आफ्नो सेल्फ डिक्लारेसन गरेर त्यो ठाउँमा बस्नुपर्ने अवस्था छ। हामीले त्यो फर्म पनि एउटा डेभलप गरेका छौँ, सेल्फ डिक्लारेसन फर्म पनि छ।
हजुर
त्यस्तै तरिका क्वारेन्टाइन पनि उनीहरूले आफैले त्यो ठाउँमा बसेर आइसोलेटेड भएर बस्नुपर्ने पनि हुन्छ। र केही राष्ट्रहरू अहिले 8वटा राष्ट्र असाध्यै जोखिमयुक्त राष्ट्र छन्, ती राष्ट्रबाट आउने व्यक्तिहरूको लागि 14 दिन क्वारेन्टाइनमा आफै बस्नुपर्ने र त्यसपछिबाट यदि 14 दिन पछाडि चाहिँ उनीहरूलाई केही रहन्छ भन्ने कुरा प्रमाणित भएमा मात्रै नेपाल अधिराज्य भएर हिँड्न पाउने डुल्न पाउने तरिकाले गरेका छौँ। त्यस्तै एयरपोर्टहरू भयो, नाकाहरू भयो, अब आन्तरिक उडानहरू लगायतको क्षेत्रमा पनि हामीले स्क्रिनिङ गर्ने लगायतका कामहरू पहिलेदेखि सुरु गरेका छौँ र अहिले यसलाई तदारुकताका साथ अगाडि बढाएका छौँ। कुनै पनि ठाउँमा गयो भनेदेखि त्यस्तो खालको व्यक्तिहरूलाई हामीले स्क्रिनिङ गरेर मात्र छोड्ने गरेका छौँ।
हजुर हजुर। डाक्टर अर्जुन कार्की, जस्तै सचिवले यी कुराहरू हामीलाई अहिले भनिरहँदाखेरि हामी सबैजना जोखिममा छौँ होइन, हाम्रो देश त उच्च जोखिममा छ भनेपछि हामी नागरिकहरू पनि जोखिममा पर्ने भइहाल्यौँ होइन। तर यहाँ एउटा के भनिएको छ भने कोरोना सङ्क्रमण भइसकेपछिका लक्षणहरू चाहिँ सबैलाई थाहा नै भइसक्यो लगभग लगभग होइन, विभिन्न प्रचार प्रसारको माध्यमबाट। तर जोखिम व्यक्ति को हो भन्ने कुराको एउटा राम्रोसँग चाहिँ एउटा यो सूचना सम्प्रेषण नभएको हिसाबले चाहिँ सबैजना डराएर बस्नुपर्ने अवस्थाको पनि सृजना भएको छ। किनभने रुगाखोकी लाग्ने सबैलाई त कोरोना सङ्क्रमण हुँदैन।
तर अब अहिलेको सन्दर्भमा अधिकांश रुगाखोकीहरूले मृत्यु नै चाहिँ नि गराउने खालको हुँदैन, हैन। अब यो कोरोना भाइरसमा पनि जतिजनालाई लाग्यो ती सबै चाहिँ नि सङ्क्रमण हुने बित्तिकै मरिन्छ भन्ने कुरो होइन है। अब अहिले WHO को आँकडालाई त के भन्छ भनेदेखि यदि 100 जना मान्छेलाई कोरोना भाइरसले सङ्क्रमण गर्यो भनेदेखि 80%लाई त एकदमै सामान्य खालको मात्रै लक्षणहरू हुन्छ। अलिअलि ज्वरो आउला, अलिअलि खोक्लान्, अलिअलि चाहिँ नि खाक्क खुक्क गर्लान्, तर उनीहरूको चाहिँ नि आफ्नो दैनिकी जीवनलाई सुचारू रूपले सञ्चालन गर्न सक्ने अवस्थामै हुन्छन्, होइन।
हजुर
अब करिब करिब 15%हरू चाहिँ तिनीहरूको लक्षण चाहिँ अलिकति कडा खालको हुन्छ, सास फेर्नै गाह्रो भएर आउने, उनीहरू त्यसले गर्दाखेरि अस्पतालमै जानुपर्ने।
हजुर
अब त्यो अस्पतालमा गएकाहरूमध्ये पनि करिब करिब चाहिँ केहीलाई चाहिँ हामीले आइसियुमै लैजानुपर्ने हुन्छ, सास फेर्न नसकेर त्यो भेन्टिलेटरहरूमै राखिदिनु पर्ने पनि हुन्छ। त्यति गर्दा गर्दै पनि केही मान्छेहरू चाहिँ मृत्युवरण गर्न पुग्छन्। तर मुख्य कुरा हामीले सम्झिनुपर्ने कुरा के भने 80%लाई चाहिँ नि त्यो सामान्य खालकै हुन्छ, होइन।
हजुर
अब यहाँ डराउनु पर्ने कुरा चाहिँ के भने हामी 80%मा पर्छौँ कि त्यो 15मा पर्छौँ कि त्यो 5मा पर्छौँ कि भन्ने कुरो हो, पहिल्यै ठेगान हुने कुरो भएन
हजुर। मैले अर्को कुरा पनि यहाँ जोड्न चाहेँ यहाँलाई, जस्तै जोखिम समूह भनेर भन्छौँ नि, जोखिम समूह चाहिँ कोरोना सङ्क्रमित देशबाट फर्केको व्यक्ति भयो नि त होइन।
हो।
सबैभन्दा पहिला त त्यस्तो व्यक्तिहरूमा फोकस भएको कुरा हो नि त यो त होइन।
होइन, यस्तो हो कुरा, यहाँ यसलाई अलिकति छुट्याएर हेर्नुपर्छ।
हजुर
एउटा कुरा चाहिँ कुनै मान्छे सङ्क्रमित भयो, होइन, सङ्क्रमित भइसकेपछि उसले अरू मान्छेलाई सार्न सक्ने खालको जोखिम भएको हुनाले उसलाई चाहिँ सकेसम्म चाहिँ त्यो उसले अरूलाई चाहिँ सङ्क्रमण गर्न नपाओस्
हजुर। तर अहिलेको कन्टेक्स्टमा त नेपालमा त कोही पनि सङ्क्रमित छैन नि त। हजुर
छैन भन्ने अहिलेसम्म हामीसँग चाहिँ प्रमाणित छैन, होइन।
हजुर
तर के भनेदेखि अहिले विश्वव्यापी रूपमा जसरी गइराखेको छ र अब खास गरिकन चाहिँ अरब देशहरूमा पनि चाहिँ अब अहिले भर्खरै पत्र पत्रिकामा पनि आइसक्यो, केही नेपालीहरू नै सङ्क्रमित भएको भन्ने खालको कुरो पनि आइसक्यो। त्यसले गर्दाखेरि अब हाम्रो यो अहिले नेपाल सरकारले त्यताबाट आउने मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमै राख्ने भन्ने खालको जुन नीति अख्तियार गरेको छ, त्यसले गर्दाखेरि यसको चाहिँ सङ्क्रमण फैलिएर जाने जोखिमलाई त यसले सकारात्मक ढङ्गले नै प्रभाव पार्ला भन्ने हामी सबैको विश्वास हो, होइन?
हजुर
तर कसै कसैले चाहिँ नि अब लक्षण भएको तर चाहिँ यो भनियो भने त चाहिँ फेरि म त क्वारेन्टाइनमा बस्नुपर्ने रहेछ, होइन? अथवा चाहिँ ज्वरो त्यहाँ भेट्यो भने चाहिँ मलाई क्वारेन्टाइनमा राख्छ भनेर बाटैबाट सिटामोलहरू अलिकति खाएर चाहिँ नि ठ्याक्क त्यहाँ जाँच्ने बेलामा चाहिँ ज्वरो नआएको भन्ने भयो भने त फेरि त्यसले त त्यो त जोखिम नै हुने भयो।
हजुर।
त्यस कारण हामीहरू यो नागरिकको पनि यहाँ अलिकति जिम्मेवारी छ
अन्त सबैभन्दा पहिला त आफू सुरक्षित हुनु पर्यो र अरूलाई पनि नसरोस् या अरूलाई पनि सुरक्षित राख्न सक्नु पर्यो होइन नागरिकले।
राख्नु र त्यो हाम्रो कर्तव्य हो भनेर बुझ्नुपर्छ।
हजुर हजुर हजुर। डाक्टर रुना, लक्षणहरू थाहा छ होइन? यहाँले भन्नुहुन्छ नि 100.4 डिग्री ज्वरो आयो भने, फ्यारेनहाइट डिग्री ज्वरो आयो भने चाहिँ, अर्थात् सास फेर्न गाह्रो भयो भने, रुगाखोकी लाग्यो भने भन्ने कुराहरू, यी कुराहरू चाहिँ सरसर्ती यति धेरै सम्प्रेषण भइसकेका छन् कि धेरैलाई थाहा भइसकेको अवस्था पनि छ, कतिलाई थाहा पनि नहोला र यही कार्यक्रम मार्फत पनि कतिले थाहा पाउनुहुन्छ होइन। मैले शङ्का गरेँ होइन, कोरोना सङ्क्रमणको शङ्का मैले गरेँ भने मैले डाइरेक्ट ल्याबमा गएर जचाउन पाउँदिनँ होइन, म चाहिँ भन्दा अस्पताल जानु पर्यो होइन, अथवा म आइसोलेटेड वार्डमा बस्नु पर्यो अनि गएर ल्याबमा त्यसको टेस्ट हुन्छ होइन।
हजुर, अहिलेसम्म
के छ यो प्रोसेस चाहिँ?
हजुर हजुर।
किनभने कतिजनाले चाहिँ हामीले ल्याबमा जचाउन जाने नजाने एउटा हुन्छ नि के हो भन्ने कुराहरूको जिज्ञासा पनि रहेको छ कि के हो यो?
अहिलेसम्मको व्यवस्था अनुसार जसरी अरू परीक्षण हामीले सिधै लिन्छौँ, यसरी चाहिँ कोरोनाको परीक्षण हामीले सिधै लिँदैनौँ।
हजुर
यो चाहिँ चिकित्सीय परामर्श अनुसार मात्रै पाइने हो, हैन। सो त्यो हिसाबले चाहिँ पहिला चिकित्सक कहाँ जानै पर्छ।
हजुर
अब कोरोनाको परीक्षण गराउन आउने र मान्छे बजारमा फ्रिली घुमिरहने त्यसरी चाहिँ भएन। आइसोलेसनमा बस्नु पर्यो या क्वारेन्टाइनमा बस्नु पर्यो घरमै भए पनि। सो त्यसैले चिकित्सीय परामर्श चाहिँ यसमा अनिवार्य भनेका छौँ र चिकित्सकले आवश्यकता ठान्नुभयो भने अनि त्यसपछि उहाँहरूले रेफर गर्नुभयो भने मात्रै परीक्षण गर्ने व्यवस्था छ। नत्र भए अहिले जनमानसमा त्रास यति छ, सिधै गर्न थाल्यो भने त एभ्री सेकेन्ड पर्सन अहिले चाहिँ मेरो कोरोनाको परीक्षण गरिदिनु पर्यो नै भनेर भन्नुहुन्छ।
हजुर। अहिलेसम्म 444 जनाको परीक्षण भइसकेको छ होइन, सबैको रिपोर्ट चाहिँ नेगेटिभ रहेको छ होइन।
हजुर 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 हजुर।
परीक्षणको टाइम चाहिँ कति लाग्छ?
परीक्षण अहिलेसम्म कुनै फास्ट फरवर्ड मेथड यसको लागि भइसकेको छैन। मलिकुलर परीक्षण हो र कुनै पनि मलिकुलर परीक्षण सामान्यतया एउटा लेन्थी प्रोसेस हुन्छ। सो यसमा हामीले लाग्ने सबै परीक्षणको टाइम भन्दाखेरि सुरुदेखि अन्तसम्म झन्डै 6 देखि 8 घन्टासम्म चाहिँ यो प्रक्रिया पुरा हुनमा लाग्छ। त्यसैले हामी बिहान 10:30मा यो परीक्षण सुरु गर्छौँ प्रत्येक दिन।
हजुर
10:30 बजे सुरु गर्दा 4:30देखि 5 बजीसम्ममा यसको रिपोर्ट आउने गर्छ। कहिलेकाहीँ कुनै दोहोऱ्याउनु पर्दाखेरि रातिको 10-11सम्म पनि बज्ने गर्छ।
हजुर। जस्तो सचिवज्यूले अघि भन्नुभयो नि, अब चाहिँ हामी चाहिँ प्रदेश सरकार होइन तह तबकासँग पनि हामीले यो कुरा पुर्याइसकेका छौँ र त्यहाँ आइसोलेटेड वार्डहरू पनि सृजना गर्ने अर्थात् बनाउने कुराहरू पनि भइरहेको छ भन्ने कुरा भनेपछि ती प्रदेशहरूमा देखेका नमुनाहरू पनि आउनुपर्ने चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै हो होइन।
हजुर हजुर हजुर।
भनेपछि यसको विश्वसनीयताको कुरा पनि बेला बेलामा उठ्ने गर्छ, जनस्वास्थ्य प्रयोगशालाको विश्वसनीयता यहाँहरूको यो परीक्षणमा विशेष गरी यो कोरोना सङ्क्रमणकै टेस्टको कुरा गर्दाखेरि, नमुना सङ्कलनको कुरा गर्दाखेरि विश्वसनीयता चाहिँ यहाँहरूले कसरी कायम गर्नुहुन्छ, कसरी चाहिँ दिन सक्नुहुन्छ आम नागरिकलाई?
कोरोनाकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सबै रिपोर्ट नेगेटिभ आयो, कसैमा सङ्क्रमण देखिएन भनेर ल्याबको रिपोर्ट विश्वास गर्नु हुँदैन भन्ने चाहिँ होइन जस्तो लाग्छ, त्यसलाई पोजिटिभली लिनुपर्छ। त्यही पनि हाम्रो दर्शकहरूलाई भन्नुपर्दाखेरि हामी पुरै केयरफुल भएर, किनकि हामीलाई थाहा छ हामी के गरिरहेका छौँ, एकदम जिम्मेवारीपूर्ण भएर यसको रिपोर्ट डिस्प्याच गर्नुपर्ने हुन्छ। त्यो हिसाबले जुन यसको मलिकुलर परीक्षणको जुन प्रक्रिया छ त्यसमा नै विश्वसनीयता परीक्षण गर्ने विधिहरू सामेल हुन्छन्। जस्तै कि हामी हरेक परीक्षण गर्दाखेरि एउटा पोजिटिभ कन्ट्रोल र एउटा नेगेटिभ कन्ट्रोल राख्नुपर्ने हुन्छ। पोजिटिभ कन्ट्रोल भनेको जसमा कोरोना छ त्यो नमुना पनि सँगसँगै परीक्षण गर्नुपर्ने हुन्छ। सो त्यो पोजिटिभ कन्ट्रोलले पोजिटिभ देखाइरहेको छ भने मात्रै त्यो लटमा या त्यो ब्याचमा गरेको परीक्षण मान्य हुन्छ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ जुन हामीले अहिलेसम्मका बिरामीहरूको जुन नेगेटिभ दिएका छौँ, म चिकित्सकहरूसँग पनि सम्पर्कमा छु, उहाँहरूलाई म सोध्ने पनि गर्छु कि अहिलेसम्म हामीले दिएको नेगेटिभ परीक्षण कुनै त्यस्तो छ र कि धेरै सिरियस भएर या फेरि उसले अरूलाई सारेर उसको छरछिमेक या आफ्नो जुन कन्ट्याक्ट्सहरू हुन्छन् उहाँहरू तपाईँहरूको सम्पर्कमा आउनु भएको त्यस्तो कुनै छ भन्दाखेरि त्यस्तो अहिलेसम्म पाएका छैनौँ।
त्यसबाहेक अर्को जस्तो हामी 175जना जुन क्वारेन्टाइनमै हुनुहुन्थ्यो उहाँहरूकै कुरा गर्दाखेरि उहाँहरू त झन् वुहानबाटै लिएर आउनु भएको, जहाँ कि हामी मुख्य आउटब्रेक भएको थियो। अब त्यसमा पनि सबै नेगेटिभ दिँदाखेरि डर चाहिँ एकदमै थियो, ठुलो जिम्मेवारी होइन, कति चुक्यौँ भने भनेर।
हजुर
अनि उहाँहरूको लागि पनि 15 दिनसम्म फलो नै गरिरहेको थिएँ म। भनेपछि उहाँहरू 15 दिनसम्म बस्दाखेरि पनि कुनै लक्षण देखिएन होइन, कसैलाई अस्पतालमा सार्नु परेन, कसैलाई ज्वरो आएको या अरू कुनै लक्षण देखिएको भेटिएन भने त्यो हाम्रो विश्वसनीयताको अर्को प्रमाण हो।
हजुर
यसका साथसाथै भन्नु भने एउटा WHO को अनुसार नै हामीले कुनै पनि नयाँ टेस्ट परीक्षण गर्दाखेरि, किन हाम्रो रिपोर्ट त हामीले मात्र होइन कि WHOले नि मान्नु पर्यो, उहाँहरूले मानिरहनु भएको छ। भनेपछि 10वटा नेगेटिभ र 5वटा पोजिटिभ हाम्रो ल्याबबाट आयो भने त्यो चाहिँ हामीले फेरि WHO को रेफरेन्स प्रयोगशाला कोलाबोरेटिङ सेन्टरहरूमा परीक्षण गराउनु पर्ने हुन्छ।
हजुर
10वटा सुरुको नेगेटिभ परीक्षणहरू हामी WHO को त्यस्तै कोलाबोरेटिङ सेन्टर हङकङमै पठाएर परीक्षण गराइसकेका छौँ। अब पोजिटिभ हामीसँग नआएकोले अहिलेसम्म चाहिँ पोजिटिभ पठाउनु परेको छैन।
हजुर। सचिवज्यू, यो रोकथामका कुराहरू गर्दाखेरि यहाँले अघि नै भन्नुभयो नि विभिन्न चरणबद्ध कमिटीहरू बनाएर कार्यहरू गरिराख्नु भएको छ र सधैँ जसो होइन एभ्री डे यहाँहरू चाहिँ यसमै लागिराख्नु भएको छ, यहाँले फोकस भएर भन्ने कुराहरू गइरहेछ। भोलि सङ्क्रमण देखेको खण्डमा चाहिँ कसरी अगाडि बढ्छौँ हामी भनेर के कस्ता योजनाहरू छन् नेपाल सरकारका?
मूलत हामीले 5वटा रणनीति बनाएका छौँ। नेपाल सरकारले बनाएका 5वटा रणनीति छ। त्यो रणनीति अन्तर्गत रहेर हामीले चाहिँ यसलाई प्रवेश बिन्दुमै रोक लगाउने कोसिस गरेका छौँ। पहिलो त हामीले पहुँचमा नियन्त्रण भनेका छौँ। हामीले जस्तै टिआइए भयो, अनिखेर हाम्रो ओपन बोर्डर भएको हुनाले चारैतिरबाट आउने नाकाहरूमा हुन्छ र स्थल मार्गबाट आउने व्यक्तिहरू थर्ड कन्ट्रीबाट आएका छन्, त्यसलाई हामीले पूर्ण रूपले बन्देज गरेका छौँ।
हजुर
अहिले थर्ड कन्ट्रीबाट चाहिँ हाम्रो स्थल मार्गबाट आउन पाउँदैनन्। एउटा मात्रै नाका कहाँ रह्यो भने टिआइए बाँकी रह्यो।
हजुर
फेरि अर्को हामीले अहिले के गरिरहेका छौँ भनेदेखि 8वटा कन्ट्री भने जुन यो चाइना भयो, जापान भयो, दक्षिण कोरिया भयो, इटली भयो, इरान भयो, त्यसपछिबाट यो हाम्रो फ्रान्स भयो, जर्मन भयो, स्पेन भयो, यी कन्ट्रीहरूको व्यक्तिहरूलाई 14 दिन क्वारेन्टाइन बस्नुपर्ने र त्यसपछिबाट उताबाट आउने बेलामा पनि 7 दिनसम्मको सर्टिफिकेट त्यो चाहिँ स्वाब टेस्ट गरेको हुनैपर्दछ अनिवार्य चाहिँ त्यो छैन भन्ने कुरा प्रमाणित गरेर मात्रै आउनुको लागि चाहिँ हामीले चाहिँ भिसा नोट जारी गर्नुभन्दा अगाडि नै त्यो चाहिँ नोटिस दिइसकेको हुनाले भिसा दिनको लागि पनि हामीले त्यो डकुमेन्टहरू पुरा नगरिकन पाउँदैन।
हजुर
त्यो नपाउने भएको हुनाले पनि हामीले प्रवेश बिन्दुमै सकेसम्म अहिलेसम्म नदेखेको हुनाले त्यो प्रवेश बिन्दुमा रोकिसकेपछि त यीभित्र फैलिने चिज होइन, त्यो बाहिरबाट आउने नै हो। त्यो कारणले गर्दा पनि हामीले चाहिँ यसले पहुँचमा नियन्त्रण गरेका छौँ एउटा।
हजुर
दोस्रो जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम। तेस्रो रणनीति भनेको निगरानी गर्ने रणनीति छ। हामीले यदि त्यस्तो खालको मान्छे आएको छ अथवा यहाँबाट चाहिँ त्यस्तो खालको पोजिटिभ भएको मान्छे कहीँ गएको छ भने त्यसको दायाँ बायाँको व्यक्ति को छ त्यसलाई हामीले जानकारी लिने अनि त्यसलाई निगरानी राख्ने र त्यसलाई हामीले चाहिँ भोलिका दिन त्यस्तो रहेछ आइसोलेसन वार्डमा सार्ने लगायतको कामहरू हामी गर्ने भनेर चाहिँ अर्को रणनीति हामीले लिएका छौँ। त्यस्तै अर्को हामीले रणनीति भनेको चाहिँ यो बिमारी व्यवस्थापन। अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भोलिका दिन यहाँले भने जस्तै भयावह स्थिति भने के गर्न सक्छ त, राष्ट्र कहाँ गइरहेछ त अहिलेसम्म, यो के गरिरहेछ भने बाहिर देखाएर गर्ने चिज त होइन यो।
हजुर हजुर।
हामीले के गरिरहेछौँ भने
भन्छ अहिले त तोकेर यतिवटा बेड छुट्याएका छौँ, 300वटा बेड आइसोलेटेड बेड भनिएको छ, भोलि त्योभन्दा बढी पनि चाहिन सक्ने अवस्था हुन्छ।
भनेर मात्रै भनेको छ हो। मैले त्यही भएको हुनाले यसलाई चाहिँ भोलिका दिनमा चाहिँ बिरामी व्यवस्थापन गर्ने के गरिरहेको छौँ त भन्दा हामीले चाहिँ कन्टिन्जेन्सी डिसिजनहरू गरेका छौँ।
हजुर।
त्यसमा के गरेका छौँ, हामीले केही इक्विपमेन्टहरू आवश्यक पर्छ त्यो झिकाउने काम गरिरहेका छौँ। दोस्रो नम्बरमा चाहिँ 300 बेड त हामीले काठमाडौँ उपत्यका मात्रै छन्, बाहिरपट्टि हरेक प्रदेशहरूमा चाहिँ 2टा बेडका दरले राख्नु भनिसकेपछि ती सबै 7वटै प्रदेशमा कति हस्पिटल छन् त्यो पनि गरेका छन्।
अघि डाक्टर अर्जुनले भन्नुभएको थियो नि आइसोलेटेड बेड मात्रै भएर पनि भएन, यहाँ त को चाहिँ यति क्रिटिकल हुनुहुन्छ कि उहाँलाई भेन्टिलेटरमा र आइसियुमा राख्नुपर्ने अवस्था आउँछ भनेर।
हो त्यही भएर हामीले ती इक्विपमेन्टहरू मागिरहेको छौँ।
हजुर
जस्तो 5-10वटा जति भेन्टिलेटर हामीले तुरुन्तै मगाएका छौँ, त्यो सम्भवतः अब यो 2-5 दिन 10 दिनमा आइपुग्दछ त्यो। त्यस्तै तरिकाले अरू पनि आवश्यक पर्ने इक्विपमेन्टहरू PPE पनि हामीले केही मगाएका छौँ, अब केही आउने क्रममा छन्। WHO के अरे उसले USAIDले पनि हामीले केही अस्ति दिएको पनि थियो। ती कामहरू हामी गरिरहेका छौँ। अहिले तयारी अवस्थामा हामीले एकैचोटि यो भाइरलको रूपमा आएको हुनाले हामीले एकैचोटि हामीसित तयारी थिएन, तर तयारी रूपमा हामी चाहिँ 7 दिनको अथवा 10 दिनको बिचमा हामीले धेरै कामहरू गरेका छौँ। त्यस्तै तरिकाले अन्य निकायहरूसित बसेर चाहिँ हामीले चाहिँ अब क्वारेन्टाइनहरूमा चाहिँ चेक गर्नुपर्ने चेक गरेका छौँ।
हजुर। सचिवज्यू, जस्तै यहाँ पनि अनभिज्ञ हुनुहुन्न होला यो कुरासँग र यहाँको मन्त्रालय पनि पक्कै पनि छैन होला। अहिले चाहिँ बजारमा कस्तो छ भने यो कृत्रिम अभावहरू के दैनिक उपभोग्य सामानको, औषधिका, कुराहरू चाहिँ चलिरहेको छ र भइरहेको पनि छ होइन। डर र त्रासको अघि हामीले कुरा गऱ्यौँ नि होइन, त्यो कुराहरू रहेको छ।
हो, एक्ज्याक्टली।
यति धेरै सूचनाहरू सम्प्रेषण गरिराख्नुपर्छ। यहाँले भन्नुभयो हामी डेली बुलेटिन निकाल्छौँ जुन आधिकारिक हुन्छ भन्ने कुरा हुँदाहुँदै पनि कोही कोही बेला चाहिँ हामीलाई पनि लाग्छ कि सही सूचना सही समयमा नपुगेको हो कि भन्ने कुराहरू पनि लाग्छ, कतै कतै ग्यापिङ भएको छ कि जस्तो लाग्छ। नभए त यहाँले जुन सूचनाहरू लानुहुन्छ होइन, प्रिभेन्सनका उपायहरू बताइराख्नु भएको छ, त्यो सँगसँगै डर र त्रास पनि ननिम्ताउँ है भन्ने खालका सूचनाहरू पनि सँगसँगै लानु पर्थ्यो कि प्यारालाली भन्ने कुरा पनि भइरहेको छ।
त्यो यहाँलाई त्यो म अलिकति थोरै यहाँ थप्न चाहेँ यसै विषयमा।
हजुर,
यो कस्तो हुँदो रहेछ भनेदेखि नि आधिकारिक रूपले सरकारले बोलेको कुरा बाहिर गयो भनेदेखि हुन्छ, अब अनाधिकृत रूपमा चाहिँ व्यक्तिले बोल्दैन। परीक्षणको लागि चाहिँ अब अहिले डाक्टर साहबले पनि भन्नुहोला कुनै इक्जाम्पल, परीक्षणको रूपमा चाहिँ भर्खर ल्याएको छ, 8 घन्टा लाग्दछ त्यो परीक्षणबाट चाहिँ त्यो मान्छे पोजिटिभ छ कि नेगेटिभ छ भनेर आउनको लागि पत्रकारले के लेख्छन् भनेदेखि पोजिटिभ देखियो भनेर लेखिदिन्छन्। अब लेख्ने अधिकार उसलाई छ छैन। एउटा विशेषज्ञहरू हुनुहुन्छ जो डाक्टर आफै हुनुहुन्छ, हाम्रो नेपालमा त गाउँ गाउँभित्रपट्टि छ भनिदिनुहोस्, उहाँहरूले गएर कि चेक गर्नु पर्यो, होइन भनेदेखि बोल्ने अधिकार त उहाँहरूलाई थिएन होला, उहाँ त जिम्मेवार व्यक्ति हो नि।
यसलाई पनि त अब गम्भीरतापूर्वक त लिनुपर्ने हो नि त होइन।
गम्भीरता हामीले अघि भनिसकेँ त, मैले हामी त्यही भन्दैछौँ, गम्भीरता त हामीले अघि भनी त, स्ट्राटेजिक प्लान त हामीले बनाइसकिरहेछौँ त।
हजुर, यसका लागि चाहिँ के गरिरहेका छौँ त हामीले? हजुर
हाई लेभल भनेको स्वयं प्रधानमन्त्रीज्यूको अध्यक्षतामा समिति गठन भएको छ, उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कमिटी गठन छ, त्यो त हरेक ठाउँमा चाहिँ के हुन्छ त्यतिखेर एक्सन प्लान त हामीले बनाएकै छौँ नि। मुख्य सचिवको छ, हाम्रो मन्त्रीज्यूको छ, सबै हामीले बनाएका छौँ भनेको छ। त्यो त्यसै बसेको छैन, त्यसले त दैनिक रूपमा रिपोर्ट हेर्दछ, दैनिक रूपमा प्लान बनाउँछ, दैनिक रूपमा लजिस्टिक सपोर्ट पुगेको छ छैन त्यो कुरा ल्याइरहेको छ, अनि डक्टरहरूसित कन्सल्टेन्ट गरिरहेको छ, उसले सबै हस्पिटलहरूले बोलाएको छ। हामीले 7वटा हब हस्पिटलको रूपमा विकास गरेका छौँ काठमाडौँलाई भनेदेखि सेटेलाइट हस्पिटल अरू छन्, तर हामीले भनेको भन्दा पनि नेगेटिभ म्यासेज बाहिरपट्टि बढी जाने कारणले गर्दा पनि मान्छे त्रासित भयो क्या।
हजुर, त्रसित भयो र अर्को यो अनुगमनको पाटोमा के गरिराख्नु भएको छ?
हामीले भनेको जस्तो औषधि अर्को म भन्छु यहाँ औषधि हामीसित कति छ भनेदेखि 6 महिनालाई पुग्ने भनेर चाहिँ औषधि व्यवसाय विभागहरूले चाहिँ दुईचोटि मिटिङ गर्दा हुने 6 महिनालाई हामीले पुग्ने प्रशस्त औषधि कुनै चिन्ता लिनु पर्दैन, यसो ग्यारेन्टी हामी लिन्छौँ भनिसकेपछि त अरू जानुपर्ने होइन। अब हामी आफै सिर्जना गरिरहेका छौँ, ग्यासको पनि गति त्यही छ, अरू खाद्यान्नको गति त्यही छ, सबैतिर त्यसरी गरिरहेछौँ, त्यस्तो होइन। अब मास्ककै कुरा गर्दा पनि अहिले चाहिँ अब विभिन्न उसले चाहिँ मास्कहरू चाहिँ दैनिक रूपमा 14-15 हजार उत्पादन गरेर चाहिँ अहिले वितरण गरिरहेको छ, भर्खर मिटिङ पनि सकेका छन्।
हजुर
यी सबै कुराहरू हामी बन्दोबस्ती गर्छौँ। हामी साधारण तरिकाले गयौँ भने नि केही होइन, यसलाई असाधारण अकल्पनीय कुरा गऱ्यौँ भनेदेखि जे पनि डरलाग्दो भयावह स्थिति आउँछ।
हजुर, जस्तो मास्कको कुरा गर्नुभयो, मास्कको कुरासँगै जोडेर म डाक्टर अर्जुन कार्कीसँग आउन चाहेँ। यहाँले अघि सुरुमा एकदम राम्रो कुरा गर्नुभएको थियो नि, हामी नागरिकहरूको पनि त केही कर्तव्य छ नि त यो अवस्थामा आफू सजग रहनलाई भनेर नि होइन। हामी चाहिँ के के कस्ता उपायहरू अपनाउन सक्छौँ सजगताको लागि, र यो मास्कको कुरा चाहिँ अहिले गरौँ, पहिला उपायहरू भनिदिनुहोस् न।
अनि उपायहरूमा त्यही हो, अब यो अलिकति स्थापित उपायहरू नै चाहिँ सुझाइएको छ। नम्बर 1 चाहिँ अनावश्यक रूपमा भिडभाडमा जानु भएन भन्ने कुरो चाहिँ अब हामी सबैलाई थाहा भइसक्यो होइन।
हजुर,
कहिलेकाहीँ जानै पर्ने हुन्छ, त्यो केही त्यसमा चाहिँ नि काम नपरेसम्म, आवश्यक नपरेसम्म नजाने भन्ने कुरा भयो।
काम नपरेसम्म भनौँ न होइन। हजुर
दोस्रो चाहिँ नि यदि आफूलाई रुगाखोकीको लक्षणहरू देखा परिसकेको छ भने झन् सतर्क हुनु पर्यो र आफै क्वारेन्टाइनमा आफै बस्नु पर्यो होइन, अप्ठ्यारो नपरेसम्म, जुन बेला त अस्पताल पनि जानुपर्ने हुन्छ।
हजुर
तेस्रो कुरा भनेको अब हामीहरू सबैले बुझ्नुपर्ने चाहिँ यो हाच्छिउँ गर्दाखेरि त त्यो फैलिने डर त भयो, अब हामीले कम्तीमा 6 फिटको चाहिँ नि दूरी हुनुपर्छ भन्ने चाहिँ एउटा मान्यता अहिले विकास भइरहेछ।
हजुर,
किनभने त्योभन्दा पर चाहिँ त्यो
यो चाहिँ फेरि सासबाट सर्दैन, यो ड्रपलेटबाट सर्छ भन्नुहुन्छ यहाँहरू।
ड्रपलेटबाट सर्छ, हजुर, सास फेर्दाखेरि सर्ने होइन, खोक्दाखेरि र हाच्छिउँ गर्दाखेरि सर्ने हो मूलत।
हजुर
तर अर्को बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि अब त्यो अगाडि मान्छे परेको छ भने त सिधै जाने हो, मान्छे परेको थिएन, म टेबलनिर थिएँ, हाच्छिउँ आयो मलाई लागिरहेको थियो कोरोना भाइरस, त्यहाँ त छिटा त चाहिँ टेबलभरि पऱ्यो, एकछिन पो देखिन्छ त्यो छिटा परेको त, एकछिनपछि त गायब हुन्छ। भनेपछि त्यो ठाउँमा हामीले गएर हाम्रो हातले यसो केही तरिकाले छोइयो र त्यसलाई चाहिँ आफ्नो नाक मुख आँखातिर चाहिँ थाहा नपाइकनै होस नगरिकनै त्यहाँ पुग्यो भने चाहिँ सबभन्दा बढी सर्ने चाहिँ एउटा त्यो प्रभावकारी माध्यम भएको छ।
हजुर
त्यस कारणले चाहिँ हामीले सबैलाई भन्नुपर्ने कुरो चाहिँ तपाईँले चाहिँ केही छोएको छ भने चाहिँ तपाईँले हात साबुन पानीले राम्रोसँग नधोइकन चाहिँ त्यो नलानुहोस् है, त्यो अनुहारतिर चाहिँ हातहरू भन्ने कुरामा चाहिँ एकदमै हामीले ध्यान दिनु पर्यो।
हजुर
यो बानी बसाउनु पर्यो। मुख्य कुरो त हाम्रो बानी छैन त्यो गर्ने।
हजुर
अब कसैले नाक कोट्याइराख्ने बानी हुन्छ, त्यो गर्नुभयो, आयो आयो, तर त्यो चाहिँ सबैलाई भन्नु पर्यो हामीले।
हजुर, बिहेभियर चेन्जका कुराहरू आयो होइन यहाँ त। हजुर।
हजुर
जस्तै मास्कको कुरा गर्दाखेरि पहिला चिकित्सक विज्ञहरूले नै भन्नुभयो कि मास्क लाउनुपर्छ भनेर, अहिले उहाँहरूले नै भन्नुहुन्छ जसलाई जरुरी छ उसले मात्रै मास्क लाउने, सबैले मास्क लाउने होइन भन्ने कुराहरू गरिरहँदाखेरि र अब काठमाडौँकै मात्रै कुरा गर्ने हो भने धुवाँ धुलो यसै पनि हामी मास्क लगाएर हिँडिरहेकै हो पहिला पनि होइन। झन् यो अवस्थामा त कस्तो भने एउटा कृत्रिम अभाव नै सृजना भएको छ बजारमा मास्कको लिएर कुरा लिएर होइन।
हो।
के भन्न चाहनुहुन्छ, मास्कको प्रयोग चाहिँ कतिको उपयुक्त हुन्छ यो अवस्थामा?
अब यसमा दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ। मास्क भनेको चाहिँ नि यसको धुवाँ धुलोहरू नआओस् भनेर लाउने बेलाको मास्कको एउटा प्रयोग छ, एउटा प्रयोजन छ होइन।
हजुर
त्यसमा चाहिँ नि फेरि लाउन मिल्यो अर्कोचोटि फेरि निस्कँदाखेरि। यदि मैले चाहिँ नि जस्तो म चिकित्सक हुँ, मैले बिरामी हेरिरहेको छु, त्यस भए हुनाले चाहिँ यदि मैले चाहिँ अलिकति होस नगर्ने हो भने चाहिँ त्यो मास्कबाटै मैले त्यो मास्क लगाएपछि तुरुन्तै फ्याँक्ने, अर्को बिरामीले जाँदाखेरि अर्को मास्क लाउने, त्यसरी गर्न सकियो भने त्यसले चाहिँ अलिकति प्रतिरक्षा चाहिँ गर्छ, रक्षा गर्छ। अब त्यही मास्क चाहिँ एकचोटि लायो अनि फेरि पट्यायो, गोजीमा हाल्यो, अनि फेरि भोलिपल्ट त्यही मास्क गऱ्यो भने चाहिँ त्यो मास्क नै सङ्क्रमणको चाहिँ स्रोत हुनसक्छ।
हजुर
त्यसो भएको हुनाले तपाईँलाई चाहिँ नि खोक्ने हाच्छिउँ गर्ने मान्छेहरूको चाहिँ नि सम्पर्कमा तपाईँ आउनु पर्ने छैन भने यो हावाबाट नसर्ने हुनाले मास्क जथाभावीसँग लगाउनु जरुरी छैन। तर तपाईँ चाहिँ त्यस्तो खोकी लाग्ने बिरामीहरूलाई नै भेट्नुपर्छ। जस्तो तपाईँको घरमा बिरामी छ, कोरोना भाइरसकै बिरामी छ, कसैले त स्याहार्नु पर्यो, आमाले, श्रीमतीले, दिदीबहिनी, दाजुभाइ कसले स्याहार्नु पर्ने हो त उनीहरूले चाहिँ नि त्यो त्यति बेला चाहिँ नि लगाउनु चाहिँ नि श्रेयकर हुन्छ।
हजुर हजुर। र यसरी बुझौँ, जसलाई चाहिँ रुगाखोकी लागेको छ बरु त्यो व्यक्तिले चाहिँ लगाउनु पर्यो ताकि अरूलाई नसरोस् होइन।
त्यसले त एकदम ठिक कुरा भन्नुभयो तपाईँले, सही कुरा हो।
हजुर हजुर। र यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ सरसफाइ नै रहेछ होइन?
सरसफाइ र यो दुइटै कुरा हो।
हजुर।
सरसफाइ भन्दाखेरि त्यो मान्छेको वरिपरि बस्ने ठाउँको पनि सरसफाइ,
जस्तै हात धुने प्रक्रिया पनि सरसफाइमै पर्ने भयो।
हात धुने आफ्नो व्यक्तिगत चाहिँ नि सरसफाइको पनि ठुलो महत्त्व छ।
हजुर, व्यक्तिगत सरसफाइ। हजुर। भनेपछि एउटा सजगता मात्रै अपनाएको खण्डमा पनि यहाँले भने जस्तो होइन, जुन हामीले आफ्नो कर्तव्य बोध गरेर भ्रमका पछाडि नलागी त्यो अपनायौँ भने पनि धेरै मात्रामा रोकथामका उपायहरू त निस्कने रहेछन्।
हजुर, त्यो छन्, त्यो सिद्ध भइसकेको छ।
हजुर। डाक्टर रुना, व्यक्ति स्वयं चाहिँ आउँदैन, ल्याबमा आउन पाउँदैन यसमा चाहिँ होइन, ऊ चाहिँ शङ्कास्पद रूपमा भएको खण्डमा चिकित्सकले रेफर गरेको खण्डमा मात्रै उसको चाहिँ चेक जाँच हुन्छ भन्ने कुराहरू गरिरहँदाखेरि नि यस्ता भ्रमलाई चिर्नलाई चाहिँ यहाँहरूको पनि दायित्व रहन्छ नि त होइन, जनस्वास्थ्य प्रयोगशालाको यस्तो महामारीको रूपमा त होइन, आफ्नो रेगुलर गरेको काम भन्दा पनि फरक कामहरू, प्रमोसनका कुराहरू यहाँको वेबसाइटहरू पनि हामीले हेरिरहेका छौँ होइन, त्यसमा पनि सूचनाहरू हालिदिइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ अन्तमा?
त्यो हामीले आफ्नो तर्फबाट मेन त प्रयोगशाला सम्बन्धी नै हाम्रो सूचनाहरू पनि फोकस हुन्छ। अब यसमा हामी सबैजना सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्नेछ। आउन सक्छ, त्यसमा कुनै दुई मत छैन, तर आजकै डेटमै त्यसको लागि नाना थरीको कुरा गर्ने, पब्लिकलाई तर्साउने जस्तो काम चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यो हामी सबैको दायित्व हो होइन।
हजुर
शङ्का लाग्छ, डाउट लाग्छ, चिकित्सकको परामर्श लिनुहोस्। उहाँहरूले आवश्यक ठान्नुभयो भने नमुना पठाउनुहुन्छ। नमुना सङ्कलन हाम्रो 24 घन्टा खुला हुन्छ।
हजुर
त्यसको लागि के के इन्स्ट्रक्सन्स छ त्यो सबै हामीले आफ्नो वेबसाइटमा हालिदिएका छौँ। विभिन्न प्रदेशबाट बोलाएर, विभिन्न अस्पतालबाट बोलाएर नमुना सङ्कलन गर्ने विधि, ढुवानी गर्ने विधि पनि सबै हामीले एक्सप्लेन गरिदिएका छौँ। कुरियर कम्पनीहरूसँग पनि हाम्रो कुरा चलिरहेको छ, कसरी अरू ठाउँमा जस्तो रिमोट एरिया या कुनै पनि जिल्लामा बाट नमुना पठाउनु पर्यो भने कसरी छिटो छरितो प्रयोगशालामा पठाउन सकिन्छ भन्ने कुरा पनि हाम्रो चलि नै रहेको छ। त्यो सँगसँगै हामी कहाँ जति पनि बिरामीहरू बिहान आउनुहुन्छ उहाँहरूलाई पनि हामीले ब्रोसरहरू उपलब्ध गराउने, यो सम्बन्धी सूचनामूलक सन्देशहरू उपलब्ध गराउने काम पनि हामीले गरिरहेका छौँ। त्यसैले हामी सबैको प्रयास चाहिँ यसमा जारी रहनु पर्यो। नेपालमा आउनै सक्दैन भनेर चाहिँ बस्ने पक्कै पनि होइन, आउन सक्छ भन्ने हिसाबले हाम्रो तयारी चाहिँ हुनु पर्यो। तर त्यसको लागि आजको स्थितिमा नै एकदम डराएर तर्साएर जुन एउटा एउटा भ्रम फैलाउने काम गरिरहेको छौँ, त्यो चाहिँ कुनै पनि नागरिकबाट हुनु भएन।
हजुर। फेरि पनि अब यसलाई रोकथाम गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा सचिवज्यू होइन, यहाँले भनिसक्नुभयो, अहिले यहाँहरूको फोकसै त्यसमा रहेको छ होइन, र विभिन्न नाकाहरू खुला सिमाना भएको हुनाले भन्सार नाका मात्रै नभएर अन्य नाकाहरू पनि यहाँले 37वटा नाका भन्नुभयो होइन, ती ठाउँहरूमा पनि यहाँहरूले चाहिँ क्वारेन्टाइनका गर्ने अथवा चेक गर्ने कुराहरू गर्नुभएको छ। र एयरपोर्टमा मेन चाहिँ जहाँबाट मुख्य रूपमा प्रवेश भइरहेको छ त्यो एयरपोर्टदेखि लिएर र महामारी फैलिहाल्यो, सङ्क्रमण फैलिहाल्यो भने पनि नडराउन, औषधिका व्यवस्थाहरू छन् भन्ने कुराहरू गरिरहँदाखेरि नि यी कुराहरू चाहिँ जस्तै यो कार्यक्रममा गरे जस्तै नि अब आम नागरिकलाई ढुक्क बनाउन, आश्वस्त बनाउन र सुरक्षित बनाउनलाई पनि केही भनिदिनुहोस् न अन्तमा।
यहाँले भनेको कुरा यथार्थमा सत्य के हो भनेदेखि हामी बढी बाहिरपट्टि प्रचार गर्दा हुँदैमा चाहिँ नेगेटिभबाट प्रचार सुरु गरेर बिग्रिन्छौँ। जहिले पनि पोजिटिभ प्रचार गर्ने भनेदेखि यो आश्वस्त स्वयंमा हुन सकिन्थ्यो। अहिले हामीले जुन रणनीतिक योजनाहरू तयार गरेर चाहिँ रोकथामका उपायहरू अपनाएका छौँ र यो जुन यदि महामारी फैलिहाल्यो भने त्यसलाई कसरी हामीले व्यवस्थापन गर्छौँ त्यसका पनि हामीले चाहिँ उपायहरू अवलम्बन गरिरहेका छौँ। अनि त्यस्तै तरिकाले निजी क्षेत्र लगायतको सरकारी क्षेत्रसित हामीले संवाद गरिरहेका छौँ। भोलि यो अन्तर्राष्ट्रिय जगतमा फैलिरहेको भयावह स्थिति चाहिँ नेपालमा प्रवेश गर्यो भने यसलाई कसरी रोकथाम गर्न सक्दछौँ, व्यवस्थापन गर्न सक्दछौँ भन्ने बारेमा पनि हामीले धेरैचोटि छलफल गरेका छौँ र कन्टिन्जेन्सी प्लान हामीले बनाइसकेको अवस्था छ। यी सबै कुरा हेर्दा आउँदैमा के देखिन्छ भनेदेखि हामीले यो जुन एक महिनाको दौरानमा 10 दिन अझ व्यवस्थित रूपले 10 दिनको दौरानमा हामीले धेरै काम अगाडि बढाएका छौँ। यसको लागि चाहिँ अहिले पोजिटिभ नआइसकेको कारणले गर्दा अब हामी आश्वस्त भएर बस्ने अवस्था चाहिँ छ नि अहिले पोजिटिभ नभएको कारणले गर्दा हुने, किनभने त्यो भनेको यहीँ उत्पादन हुने होइन, त्यो रोग भनेको बाहिरबाट आउने हो। बाहिरबाट आउँदा आउँदै अहिले डाक्टर साहबले भने जस्तै तरिकाले जस्तो कि कतारमा छन् अथवा चाहिँ अरू मलेसिया छन् अथवा अन्यत्र त्यस्तै ठाउँबाट नेपालीहरू त सबैतिर हुनुहुन्छ। त उहाँबाट आउँदा आउँदैमा चाहिँ सम्भावना के छ भने उहाँहरूले आफ्नो सजगता चाहिँ अपनाउनु पर्छ, किनभने त्यो रोग लागेको छ भनेदेखि आफ्नै घर परिवारमा सर्ने भएको हुनाले व्यक्तिगत आफैले चाहिँ सजगता अपनाउनु पर्दछ र त्यो जानकारी गराइदिनुको लागि पनि हामीले अनुरोध पनि गरेका छौँ। र यदि विदेशमा छ भनेदेखि हामीले चाहिँ कूटनीतिक नियोग मार्फत हामीले परिचालन के गरेका छौँ भनेदेखि कतिजना व्यक्ति नेपाली त्यस्तो सङ्क्रमित हुनुहुन्छ, त्यसलाई के गर्नुपर्छ, ती जस्तो त्यो सङ्क्रमित भएपछि त प्लेनमा आउन पाइँदैन नि, अन्यत्रबाट आउन नपाउने भएको हुनाले त ती आइसोलेसन बेडमै बसेर उपचार गर्नै पर्दछ। र यदि त्यस्तो खालको बिचमा आउँदा ट्रान्जिट एरियामा आउँदा त्यस्तो पऱ्यो भने पनि हामीले चाहिँ यहाँ चेक गर्ने गरेका छौँ र उहाँले सेल्फ डिक्लारेसन गर्नुपर्नेछ र उनीहरूको चाहिँ नाकीबेदी राखेर हामीले त्यसको ट्र्याकिङ पनि गरेका छौँ। अहिले ट्र्याकिङ गरेको कारणले हामीले के सजिलो हुन्छ भने यदि त्यस्तो काहीँ केही भयो भनेदेखि त्यो एरियालाई हामीले कभरेज गर्न सक्दछौँ, एकचोटि फैलिन नदिने तरिकाले कभरेज गर्दछौँ। तर सजग हामी आफू पनि हुनुपर्दछ। बाहिरपट्टि यो जुन रूपमा अहिले आइरहेको छ, मिडियामा आएको छ अथवा चाहिँ फेसबुकमा आएको छ अथवा अरू ट्विटरहरूमा आएको छ, त्यस्तो अवस्था पनि छैन, जानु पनि हुँदैन, त्यो रूपमा आउँदा पनि आउँदैन। त्यो कारणले गर्दा हामी पहिले त आफ्नो आत्मबल आश्वस्त बनाउनु पर्दछ। हामीले आत्मबल आश्वस्त भइसकेपछि मान्छेले एक्लै अर्कालाई मात्रै हो नि सहयोग गर्ने त भनेको, म आश्वस्त छु भने अर्कालाई मैले ढाडस दिन सक्दछु, यदि म आफै गिरेको छु भनेदेखि अर्कालाई ढाडस दिन सक्दिनँ। त्यो कारणले गर्दा चाहिँ हामी नआएको ठाउँमा पनि आयो यस्तो भने हामी पोजिटिभ कुरा गरौँ न, आउन सक्छ सजग अपना। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसित पनि हामी बसेर संवाद गरिरहेका छौँ, यसमा हामी अत्तालिन पर्ने अवस्था अहिले चाहिँ छैन अहिलेको दिनसम्म।
हजुर, हवस् त, स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। हामी कोभिड-19 को जोखिममा छौँ, यसमा कुनै दुई मत छैन, तर यसो भन्दैमा हामी असुरक्षित पनि पक्कै छैनौँ। हामी सुरक्षित छौँ, तर सजगता पनि अपरिहार्य बनेको छ। दर्शकवृन्द, हामीले आफ्नो लेभलबाट, आफ्नो घर परिवार या भनौँ समुदाय या कार्यस्थलबाट पनि सजगता अपनाउन सक्छौँ। सही सूचना, सही सन्देश आदान प्रदान गरौँ र नेपाल सरकारले यस कोभिड-19 सम्बन्धी चालेका विभिन्न गतिविधिहरू, क्रियाकलापहरू या भनौँ कार्यहरूबारे हामी जानकार बनौँ। सबैभन्दा पहिला आफू सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित राखौँ। हवस् त, यो विशेष परिसंवाद कार्यक्रम आजलाई यति नै। आगे चाहन्छु। नमस्ते।